म्याग्दीको सदरमुकाम बेनी बजार बेनी नगरपालिकाको वडा नम्बर 7 र 8 मा फैलिएको छ। देशको प्रमुख धार्मिक पर्यटकीय स्थल मुक्तिनाथको प्रवेशद्वार रहेको बेनी बजारमा गलेश्वर धाम भएकाले यसको महत्त्व बेग्लै छ। कुनै पनि बजारको पहिचान केवल भवन र सडकले मात्र बनाउँदैनन्। त्यहाँको सरसफाई, व्यवस्थित बजार, सुरक्षित यात्रासँगै त्यहाँको ट्राफिक व्यवस्थापनले समेत परिचय दिने गर्छ। मुस्ताङको प्रवेशद्वार बेनी बजार पछिल्लो वर्षहरूमा व्यवस्थित, स्वच्छ र सुरक्षित बजार निर्माणको यात्रामा निरन्तर अघि बढिरहेको छ। नेपालको संविधानले स्थानीय तहलाई बजार व्यवस्थापन गर्ने अधिकार प्रदान गरेको छ। सोही संवैधानिक अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074लाई आधार मानेर बेनी नगरपालिकाले बजार व्यवस्थापनलाई योजनाबद्ध रूपमा अघि बढाएको छ। बजारलाई स्वच्छ, सुरक्षित, व्यवस्थित र उपभोक्ता मैत्री बनाउने उद्देश्यसहित नगरपालिकाले विभिन्न नीति तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। व्यवस्थित बजारसँगै बजारमा हुने फोहोर मैला व्यवस्थापन चुनौती बने पनि सोही फोहोरबाट नगरपालिकाले विभिन्न शीर्षकमा आम्दानी गर्दै आएको छ। नगरपालिकाले फोहोर मैला शुल्क सङ्कलन, नियमित फोहोर व्यवस्थापन, आवश्यक सवारी साधनको व्यवस्थापन तथा निजी क्षेत्रसँगको सहकार्य मार्फत बजारलाई सफा र स्वच्छ राख्ने अभियानलाई निरन्तरता दिएको छ। त्यसैगरी दरबाङ बस पार्कलाई समेत व्यवस्थित गर्ने योजना अघि बढाएको छ।
बेनी नगरपालिकाको मुख्यतया ठुलो जिम्मेवारीभित्र बस पार्कलाई पनि हेर्ने गरेका छौँ। बस पार्क व्यवस्थापनमा हाम्रो वर्षको 10 लाख रुपियाँ खर्च गर्ने गरेका छौँ। बसमा कालीपुल बस पार्क जुन प्रवेशद्वार पनि हो म्याग्दी जिल्लाको र मुस्ताङ जाने पर्यटकहरूको लागि पहिलो त्यहाँको एउटा हाम्रो बेनीप्रति धारणा बनाउने ठाउँ पनि भएकोले दुईजना त्यहाँ फोहोर टिप्ने मान्छे र एकजना सिसी क्यामेरा मोनिटरिङ गर्ने र पार्किङको मोनिटरिङ गर्ने एकजना मान्छे राखेका छौँ। र बस पार्क चाहिँ पछिल्लो पटक पानीको समस्या भएको थियो, यो पटक बेनी खानेपानीबाटै पानी जोडेर अहिले टोयलेटहरूको पनि व्यवस्थित बनाइसकेका छौँ। बस पार्कसँगै यो दरबाङ जाने बस पार्क पनि सहरी विकासबाट कर्मिक बजेटबाट यो पटक 3 करोड आएको छ र हामीले यो पटक यहाँ दरबाङ बस पार्कलाई पनि व्यवस्थित टर्मिनल भवनसहितको व्यवस्थित बनाउँछौँ र ढलान गर्छौँ। ट्राफिक व्यवस्थापनमा हामीलाई पछिल्लो पटक बेनी बजारको चाहिँ चुनौती बनेको छ। वान वे हुँदा पनि अलिकति हाम्रो नागरिकहरूले वान वेको त्यति ख्याल नगरिदिने, पार्किङ वान वे नराखेर जथाभावी पार्किङ गरिदिने र बजारमा अहिले अलिक धेरै मान्छेहरूको चाप, स्वाभाविक चाप बढी हुने भएकोले दुर्घटनाहरू केही बढेको जस्तो छ। त्यसमा हामीले नगर प्रहरीसँग, सुरक्षा निकायसँग समन्वय गरेर पार्किङलाई अझै वान वेलाई अलिकति कडा गर्ने र पार्किङलाई चाहिँ व्यवस्थित गर्ने प्रक्रियामा लागिरहेका छौँ। कम्तीमा व्यवसायीहरूसँग, निर्माणको काम गरिरहनुभएका, घर निर्माण गर्नुभएका बजारवासी र व्यापारीसँग के आग्रह पनि गर्छौँ भने बजारका सामग्रीहरू तपाईँले बिक्री गर्ने बेलामा तपाईँको क्रेता चाहिँ तपाईँकै घरभित्र बसेर किन्नु पर्यो, सडकबाट उभिएर किन्ने वातावरण नबनाइदिनुहोस्। हामीलाई नगरपालिकालाई पनि भन्ने बाटो भइरहेको छ, हामीलाई काम गर्न पनि अप्ठ्यारो भइरहेको छ र बजारवासीसँग यो विषयमा चाहिँ मैले आग्रह गर्छु।
बेनी नगरपालिकाले बजारमा सडक, फुटपाथ र सार्वजनिक स्थानमा हुने अव्यवस्थित व्यापारलाई नियन्त्रण गर्दै व्यवस्थित बजार निर्माणलाई प्राथमिकता दिएको छ। बेनी नगरको मुख्य चुनौती रहेको बस पार्क व्यवस्थापनलाई नगरपालिकाले योजनाबद्ध व्यवस्थापन गर्दै आएको छ। कालीपुल बस पार्क व्यवस्थापन समिति मार्फत नगरपालिकाले बस पार्कलाई विगतका वर्षहरूमा व्यवस्थापन समिति मार्फत सञ्चालन गर्दा आएकोमा चालु आर्थिक वर्षदेखि ठेक्का मार्फत आम्दानी गर्दै निजी क्षेत्रलाई सञ्चालनको जिम्मेवारी दिएको छ।
कालीपुल बस पार्क क्षेत्रको बस पार्क व्यवस्थापन गर्नको लागि 2078 सालदेखि नै बस पार्क व्यवस्थापन समिति गठन भयो र 2078 पछि टर्मिनल भवन 2080 सालमा निर्माण भइसकेपछि व्यवस्थापन समितिले त्यहाँको सरसफाइ व्यवस्थापकीय क्षेत्र हेर्नको लागि कालीपुल क्षेत्रमा पार्किङ सहयोग शुल्क उठाउने सुरु गर्यो। 80 81, 81 82 सम्ममा व्यवस्थापन समितिले पार्किङ शुल्क उठायो र 82 83देखि नगरपालिकाले सिधै टेन्डर मार्फत पार्किङ शुल्क उठाउने व्यवस्था गरेको छ। पार्किङ शुल्क उठिसकेपछि त्यहाँका व्यवसायीहरूको सुरक्षाको लागि पनि उहाँहरूले कुरा उठाइसकेपछि हामीले बस पार्कमा सम्पूर्ण क्षेत्र अगर्ने गरी सिसी क्यामेराहरू जडान गरिएको छ। अहिलेसम्म कुनै पनि चिजहरू हराइएका चिजहरू, तोडफोड भएका चिजहरू सिसी क्यामेरा मार्फत पत्ता लागेको छ। खानेपानी व्यवस्थापनको लागि धारा जडान गरिएको छ र त्यहाँको सार्वजनिक शौचालयको लागि धारा र धारा काली खोलाको पानीलाई सिधै मोटरबाट तानेर व्यवस्थापन गरिएको छ, जसले नेपालकै बस पार्क क्षेत्रको सरसफाइको लागि एक नम्बरमै छ भन्ने हामी दावा चाहिँ गर्न सक्छौँ। सरसफाइ त्यति राम्रो छ।
उज्यालो सडक, सुरक्षित खानेपानी, व्यवस्थित पूर्वाधारले बजारलाई सुन्दर राख्न नगरपालिका अग्रसर देखिएको छ। बस पार्क क्षेत्रलाई व्यवस्थित र सफा राख्न नगरपालिकाले खानेपानी सुविधाका लागि खानेपानी धारा जडान, बस पार्क क्षेत्रको सुरक्षाका लागि 16वटा सीसी क्यामेरा जडान गरेर 24 घण्टा निगरानी गर्ने गरेको छ। खुल्ला स्थानमा जथाभावी व्यापार गर्ने प्रवृत्तिलाई रोक्दै नगरपालिकाले सहज आवाजावातको वातावरण सिर्जना गर्ने नीति लिएको छ। बढ्दो सवारी चापसँगै बजार व्यवस्थापन झन चुनौतीपूर्ण बन्दै गएको छ। यसलाई मध्यनजर गर्दै बेनी बजारमा वान वे प्रणाली प्रभावकारी रूपमा लागू गरिएको छ। साथै सार्वजनिक सडकको सीमालाई संरक्षण गर्दै सडक अतिक्रमण नियन्त्रणको प्रयासले बजारलाई थप व्यवस्थित बनाएको छ। सफल बजार व्यवस्थापन केवल सरकारी प्रयासबाट मात्रै सम्भव हुँदैन। समुदाय, व्यापारी र टोल विकास संस्थाको सक्रिय सहभागिताले मात्रै दिगो परिवर्तन हुने नगर प्रमुख बताउनुहुन्छ।
बजार सौन्दर्यीकरणलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। बेनी बजारका पोलहरू व्यवस्थित गरिसकेपछि तारहरू एकपटक हामीले बाँधेर थियौँ, फेरि तारहरू मुख्यतया इन्टरनेटका तारहरू छिन्ने, नयाँ टाँच्ने गर्दा फेरि लतालिङ्ग भएको छ र यो वर्ष बजेट व्यवस्थापन गरेका छौँ। साउन लगत्तै हामीले अथवा पानी पर्न छोड्यो भने हामी लगत्तै फेरि त्यो तारहरू बाँधेर व्यवस्थापन गर्ने पक्षमा छौँ भने रिङ रोडलाई, बेनीको रिङ रोड जुन थियो त्यहाँनिर दुर्घटना हुने, मान्छेले ज्यान गुमाउने समेत अवस्था बन्यो। त्यो रिङ रोडलाई चाहिँ हामीले अहिले जाली लगाउने, त्यसपछि फुल रोप्ने गरी क्यारियर पनि निर्माण गरेका छौँ। सँगै गलेश्वर शिवालय क्षेत्र विकास कोषसँग साझेदारी गरेर गलेश्वरको बजारको सौन्दर्यीकरणमा पनि 65 लाखको काम गरेका छौँ। ढुङ्गा छपाउने काम सकिएको छ। यो पटक त्यहाँको त्यो पार्कलाई ढलान गर्ने र शब्दागृह स्थल सबै अप्ठ्यारो छ, त्यो शब्दागृह स्थललाई साझेदारीमा काम गर्ने गरी सौन्दर्यीकरण काम गरिरहेका छौँ भने सिंगा तातोपानीमा पनि हामीले दुवैतिर नाली निर्माणको लागि प्राथमिकता र सेप्टिक ट्याङ्क निर्माणमा त्यो सेप्टिक ट्याङ्कको अलिकति व्यवस्थापन गर्नुपर्छ भनेर लागेका छौँ। र मुख्य चुनौती बजारीकरण र सौन्दर्यको लागि चुनौती बनेको हाम्रो फोहोर सरसफाइ जुन व्यवस्थापन केन्द्र छ त्यो बेनीदेखि गलेश्वरको बिचमा कालीगण्डकीको तटनेर छ, त्यसलाई हामीले हटाउनलाई अन्तिम प्रयास गरिरहेका छौँ र सम्भवतः यो पटक उहाँहरूले काम गर्न लागेको ठाउँको EIA pass हुने कन्डिसन बन्यो भने हामीले असोजसम्ममा चाहिँ फोहोरलाई चाहिँ अन्य ठाउँमा लगेर व्यवस्थापन गर्न सक्छौँ।
सुरक्षाका लागि बजारका विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। यसले अपराध न्यूनीकरणदेखि बजारको समग्र सुरक्षा व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। सीमित स्रोत साधन र जनशक्तिका बीच बेनी नगरपालिकाले बजार क्षेत्रलाई व्यवस्थित गर्दै विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। फोहोर मैला व्यवस्थापन, साँघुरो सडक र अत्याधिक नागरिकको चापले बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन उपयुक्त संरचना समेत नभएको अवस्थामा पनि नगरले व्यवस्थित बजार बनाउन लागि परेको छ।
बेनी नगरपालिका नेपालका नगरपालिकाहरूमध्येको एउटा नगरपालिका हो। यो सदरमुकामको नगरपालिका हो। पक्कै पनि पहाडी क्षेत्रको, अब विशेष गरेर हिमाली जिल्लाको एउटा सदरमुकाम भएको हुनाले यसको व्यवस्थापनका हिसाबले थुप्रै चुनौतीहरू पनि छन् हामी सामु। अझै पनि हामी नगरपालिकाका लागि आधारभूत जो पूर्वाधारहरू निर्माण गर्न नसकेको अवस्था हो। मूलत बजार क्षेत्रमा रहेका बस्तीहरू अथवा यहाँको चाहिँ घरहरूलाई, यहाँको सडकहरू, नालाहरू व्यवस्थापन गरेर सहरलाई सुन्दर राख्ने हिसाबले नगरपालिकाले नीति कार्यक्रमहरू तर्जुमा गर्दै आएको, कार्यान्वयन गर्दै आएको अवस्था छ। र अझै पनि हाम्रो बजार क्षेत्र अझै सुन्दर गराउनु पर्ने, अझै सफा हरियाली बनाउनु पर्ने, यहाँको ट्राफिक व्यवस्थापन अझ चुस्त दुरुस्त बनाउनु पर्ने, यहाँका नालीहरू, यहाँका सडकहरू, गल्लीहरू सफा राख्नुपर्ने, यहाँको फोहोर मैला अझै व्यवस्थित गर्नुपर्ने हाम्रो सामु चुनौतीहरू छन्। नगरपालिकाले प्रहरीको संरचना छ। नगर प्रहरीलाई हामीले एउटा बजार व्यवस्थापनको एउटा डेडिकेटेड फोर्सकै रूपमा हामी हेरेका छौँ। त्यो बाहेक हामीसँग बजारको अनुगमनको हिसाबले यहाँ उपभोक्ता ठगिने कुराहरू पनि आउन सक्छ। त्यो हिसाबले उपभोक्ता हित संरक्षणका हिसाबले होस् या बजारका लागि सुशासन, स्वस्थ बजार विकास गर्ने हिसाबले पनि नियमित रूपमा बजार अनुगमनलाई जोड दिँदै आएको अवस्था छ। त्यो बाहेक बजारमा रहेका यो बेनी नगरपालिका सहयोगापेक्षी सडक मानवमुक्त नगरपालिका भनेर पनि हामी घोषणा गरेका छौँ। यहाँ विभिन्न क्षेत्रबाट बेवारिसे मान्छेहरू आउने, यहाँ बेवारिसे बस्दिने त्यो समस्या हामीले भोग्दै आएको हो। त्यो हिसाबले त्यस्ता बेवारिसे व्यक्ति फेला पार्न साथ हामीले यो बागलुङको मानव सेवा आश्रमसँग समन्वय गरेर त्यस्ता व्यक्तिहरूलाई व्यवस्थापन गर्ने पनि गरेका छौँ। र कतिपय बाहिरबाट आएर ग्रामीण क्षेत्रमा, हाम्रो नगरका ग्रामीण क्षेत्रमा पनि मान्छेहरू जाने, गाउँलेहरूलाई लोभ्याउने, फस्याउने, धम्की दिने खालका त्यस्ता कतिपय गतिविधि पनि हामीले चाहिँ भोग्दै आएका छौँ। त्यसको लागि हाम्रो नगर प्रहरी खटाएर आजै मात्र पनि हामी एकजना यो पुलाचौरमा त्यस्तै एकजना व्यक्ति, बाहिरको व्यक्ति आएर यस्तै चाहिँ अनर्गल क्रियाकलापहरू, अवाञ्छित क्रियाकलाप गरेको अवस्थामा पक्राउ गरेर उहाँलाई चाहिँ आफ्नो घरसम्म पुर्याउने गरी त्यो खालको चाहिँ काम गरेका छौँ। त्यो बाहेक नगर क्षेत्रको सौन्दर्यीकरणको लागि यहाँका विशेष गरेर वडा नम्बर 7 र वडा नम्बर 8 ले थुप्रै कामहरू गर्नुभएको छ। वडा नम्बर 7 र 8 ले यो हामी भाइरल बाटो भन्छौँ, यो भाइरल बाटोको चाहिँ डिलमा यो सेफ्टी र त्यहाँ चाहिँ प्रतीक्षालय निर्माण गर्ने गरी काम सुरुवात भएका छन्। साथले काम अगाडि बढाइरहेको अवस्था छ 7 नम्बर वडाले। त्यस्तै अब बजारमा सौर्य सडक बत्तीहरू जडान गर्ने, रात्रिकालीन आवागमनलाई पनि सहज गर्ने हिसाबले बत्तीहरू जडान गरेको अवस्था छ। त्यस्तै बस पार्क व्यवस्थापनको लागि हाम्रो छुट्टै एउटा संयन्त्र छ। त्यहाँको शौचालय, त्यहाँको खानेपानी, त्यहाँको चाहिँ सडक बत्तीहरू, त्यहाँको सिसिटिभीहरू त्यसलाई मर्मत गरेर नियमित रूपमा सुचारू गर्ने हिसाबले पनि पालिकाले काम गर्दै आएको छ। त्यो बाहेक नगर क्षेत्रको नगरको बजार क्षेत्रलाई व्यवस्थित गर्ने काममा नगरपालिका मात्रै एक्लो प्रयासले हुँदैन। यहाँ नगरवासीहरू, यहाँका नागरिकहरू, यहाँ अन्य सरकारवालाहरू सबैको चाहिँ उत्तिकै भूमिका रहन्छ। यो चाहिँ सदरमुकाम पनि भएको हुनाले सङ्घीय कार्यालयहरू, प्रदेश कार्यालयहरू, हाम्रो स्थानीय सरकार आफै हामी आफै भइहाल्यौँ, सबैको सरकारी क्षेत्रबाट यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत सबैको सामूहिक पहलबाट नै यो बजारलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
व्यवस्थित बजार भनेको केवल सडक सफा हुनु मात्र होइन, त्यो नागरिकको अनुशासन, व्यापारीको जिम्मेवारी, स्थानीय सरकारको प्रतिबद्धता र समुदायको साझा प्रयासको परिणाम हो। बजार व्यवस्थापनमा अर्को महत्त्वपूर्ण कुरा भनेको तीन पाङ्ग्रे सवारी साधन व्यवस्थापन हो। तीन पाङ्ग्रे सवारी साधन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने सार्वजनिक यातायात सेवा हो। पछिल्लो वर्षहरूमा बेनी बजारमा अटो रिक्साको सङ्ख्या बढ्दै जाँदा यात्रु व्यवस्थापन, पार्किङ, रुट निर्धारण तथा ट्राफिक व्यवस्थापनमा चुनौतीपूर्ण बन्दै गएको छ। यसले छोटो दूरीमा यात्रा गर्न चाहने नागरिकलाई सहज भए पनि ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएको छ। यही अवस्थालाई व्यवस्थित गर्न बेनी नगरपालिकाले कानुनी व्यवस्था, कार्यविधि र प्रष्ट सञ्चालन प्रणाली लागू गर्दै सुरक्षित, व्यवस्थित र भरपर्दो सार्वजनिक यातायात सेवाको सुरुवात गरेको छ। बेनी नगरपालिकाले बेनी नगरपालिका ऐन 2074 तथा तीनपाङ्ग्रे सवारी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 कार्यान्वयनमा ल्याएर अटो सञ्चालकलाई कानुनी दायरामा ल्याएको छ। यसले सञ्चालन, दर्ता, अनुमति, सुरक्षा र सेवा मापदण्डलाई प्रष्ट बनाएको छ। अटो सञ्चालन गर्न नगरपालिकाबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। चालकको योग्यतादेखि सवारीको प्राविधिक अवस्था, आवश्यक कागजात र सुरक्षा मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन अनुमति प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
बेनी नगरपालिकाले बजारमा विशेष गरी यहाँका चाहिँ बासिन्दाहरूलाई सहज होस् टेम्पो भनेर टेम्पोको व्यवस्थापन गरेको छ। तीन पाङ्ग्रे सवारी साधन यो व्यवस्थापन गरेको करिब करिब 3 वर्ष जति भइसकेको छ। यसमा हालसम्म 25वटा टेम्पो हाम्रोमा दर्ता भइसकेका छन् र बाँकी 5वटा पनि दर्ता हुने क्रममा छन्। हामीले 30वटा टेम्पोलाई सञ्चालनको अनुमति प्रदान गरेका छौँ। विशेष गरी आन्तरिक चाहिँ यो यातायात व्यवस्थापन अन्तर्गत छोटो दूरीका यात्रा गर्दाखेरि यात्रुहरूलाई सहज हुने गरी त्यो व्यवस्थापन मिलाइएको छ र रोड निर्धारण गरिएको छ। विशेष गरी पिच भएका रोडहरूमा सञ्चालन हुने गरी र त्यसलाई व्यवस्थापन गरिएको छ र यसमा चाहिँ अब आवश्यकता अनुसार र चाहिँ जनताको माग अनुसार टेम्पोलाई थप व्यवस्थित गर्दै अगाडि बढाइने प्रक्रिया पनि व्यवस्था मिलाइएको छ। त्यसका निम्ति अब जिल्लामा ट्राफिक प्रहरीले पनि अनुगमन गर्ने विषय छ र पालिका, हाम्रो पालिकाले हाम्रो नगर प्रहरी मार्फत ती चाहिँ तीन पाङ्ग्रे सवारी साधनको सञ्चालनका सम्बन्धमा अनुगमन गर्छ। त्यसका सम्बन्धमा हाम्रो एउटा कार्यविधि पनि छ, टेम्पो सञ्चालन सम्बन्धी कार्यविधि। सो अन्तर्गत कुन अवस्थामा कस्तो चाहिँ तिनीहरूलाई चाहिँ कारवाही हुन्छ भन्ने व्यवस्था पनि छ। सो अन्तर्गत रहेर त्यो काम गरिन्छ। अर्को चाहिँ बजार व्यवस्थापन अन्तर्गत हाम्रो एउटा बजार अनुगमन, बजारको चाहिँ अनुगमन एउटा निर्देशिका छ। सो अन्तर्गत उपप्रमुख संयोजक रहने एउटा समिति छ। त्यो अन्तर्गत फेरि अर्को एउटा कार्यदल पनि छ, एउटा टिम। त्यो मेरै संयोजकत्वमा बजार अनुगमन गर्ने कार्य हुन्छ र बजार व्यवस्थापनका निम्ति अन्य सौन्दर्यकरण लगायतका विविध विषयहरूमा पनि अब आवश्यकता अनुसार वडा तहबाट र पालिका तहबाट विभिन्न कार्यहरू भइरहेका छन्। योजनाहरू निर्माण हुने र कार्यान्वयन हुने चरणमै छन्। यसरी चाहिँ बजार व्यवस्थापनलाई थप व्यवस्थित गर्ने प्रयास अब वडा स्तरबाट, पालिका स्तरबाट र समुदाय स्तरबाट पनि भएको छ।
बेनी नगरपालिकाले अटो सञ्चालनका लागि निश्चित रुट निर्धारण गरेको छ। बजारभित्र र आपसका क्षेत्रलाई जोड्दै विभिन्न मार्गमा नियमित सेवा सञ्चालन गर्दै आएको छ। यसले बेनी नगरपालिकाको सवारी साधन व्यवस्थापन मात्र होइन, नगरपालिकाको आन्तरिक आम्दानीमा पनि योगदान पुर्याएको छ। उक्त सवारी साधनको नियमन र अनुगमन, बजार क्षेत्रको अवस्थाका बारेमा नगर प्रहरी मार्फत निगरानी गरिने गरिएको छ। यसले बजार व्यवस्थापन र तीनपाङ्ग्रे सवारी साधन नियमनमा नगरपालिकालाई सहज भएको छ।
बेनी नगरपालिका नगर प्रहरी हामी सङ्ख्यामा 4 जना छौँ, तर बजार व्यवस्थापनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका खेलेको छ। जसमा बजार साँघुरो अलि सङ्कुचित ठाउँ भएको हुनाले बेनी नगरपालिकाको बजारलाई व्यवस्थापन गर्नको लागि यहाँका पशुपक्षी, यहाँका पटके व्यवसायीहरू, सामान्यतया पटके व्यवसायीहरूले पेटी पेटीमा गल्ली गल्लीमा सामान राखेर ट्राफिकलाई झन् जाम पारेको देखिएको छ। साथै हामीले यो ट्राफिक साथीहरू, जिल्ला प्रहरीका साथीहरूलाई सँगै हातमाइलो गरी हामीले सचेतनामूलक कार्यक्रम पनि गरिरहेका छौँ।
व्यवस्थित बजार निर्माण कुनै एक दिनको उपलब्धि होइन, यो निरन्तर सुधारको प्रक्रिया हो। बेनी नगरपालिकाले संविधानले दिएको अधिकारको प्रभावकारी प्रयोग गर्दै बजार व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, बस पार्क सञ्चालन, ट्राफिक सुधार, तीनपाङ्ग्रे सवारी साधनको नियमन तथा नगर प्रहरी परिचालन मार्फत बजारलाई थप व्यवस्थित बनाउने प्रयासलाई निरन्तरता दिएको छ।